हामीले सूचनाको निवेदन, सूचना माग गरेर निवेदन दर्ता गरिसकेपछि सूचना अधिकारीले कति दिनभित्र सूचना उपलब्ध गराउनुपर्छ?
15 दिन।
तपाईँले मलाई कति दिनपछि उपलब्ध गराउनुभयो सूचना?
केही दिन लाग्यो अब।
त्यसमा पनि बठ्याइ गर्नुभएको छ, 9 गतेको मिति हालेर 26 गते उपलब्ध गराउनु भएको छ।
होइन, त्यो 9 गते नै लेटर बनाएको हो, कागजहरू तयारी गर्दाखेरि 26 गते लागेको हो।
ए, कागजात तयारी हुनुभन्दा अगाडि नै लेटर बनाइसक्नुहुन्छ तपाईँ, अनि सही सूचना पाउँछौँ हामी त्यसरी?
सूचना त सही नै दिएको छ हजुरलाई मैले।
अनि 9 गते पनि पुरै सूचना मैले पाएको छुइनँ। 25 गतेको मितिमा हाकिम साहबको तोक लगाएको अर्को पनि निवेदन छ, त्यसको त अत्तोपत्तै छैन।
होइन, त्यो हजुरले जे जे निवेदनहरू दिनुभएको थियो होइन, ती दुइटैको
25 गतेको निवेदन, 25 गते 997 दर्ता नम्बरको निवेदन तपाईँले हेर्नु नै भएको छैन,
होइन, मैले हेरेको छु।
अनि त्यसको जवाब खोइ त?
हजुरले जुन जे जे कुरा माग्नु भएको छ ती दुइटै कुरालाई समेटेर दिएको छ नि त हजुरले मागेको कुरा।
त्यहाँ मैले डिजिटल हाजिरी तपाईँबाट नपाएपछि मैले हाकिम साहबलाई निवेदन हालेर फेरि तोक लगाएर तपाईँलाई दिएको छु। हाकिम साहबले कानुन बमोजिम उपलब्ध गराउनु होला भनेर तोक लाउनु भएको छ।
ठिक छ, एकचोटि हाकिम सरलाई नै सोध्नु न यो विषयमा चाहिँ। मैले जे जे विवरण हजुरले माग्नु भएको छ मागेको विवरण चाहिँ उपलब्ध गराएको छु है मदनजी। त्यो चाहिँ अब हजुरले हाकिम सरलाई सोध्नु।
मैले चाहिँ 9 गते नै त्यो सूचना किन पाइनँ?
9 गते भनेको चाहिँ अब विभिन्न हाम्रो यहाँ कामहरू थियो, त्यस्तै गरेर चाहिँ कागजहरू थियो।
काम थियो कि तपाईँ कार्यालय बाहिर हुनुहुन्थ्यो? तपाईँलाई प्रायः कार्यालयमा भेट्दै भेट्दैनौँ हामी।
होइन, कार्यालयमा हजुर नआएको दिन कुनै दिन त्यस्तो भयो होला।
म नआएको लगातार 6 दिन हुनुहुन्न तपाईँ कार्यालयमा। लगातार 6 दिनको सिसी क्यामेरा फुटेज दिन सक्नुहुन्छ तपाईँ कार्यालय आएको?
कति कुन कुन गतेको भन्नु त?
अब मैले ठ्याक्कै गते थाहा भएन, तर त्यो निवेदनको म्याद सकिएको लगातार 6 दिन तपाईँ हुनुहुन्न।
त्यही त गते तथ्यमा बोल्नु न तपाईँ तथ्यमा बोल्नु न।
त्यो बिचमा हाम्रो कुरा पनि भएको छ फोनमा।
होइन, त्यही त तपाईँ तथ्यमा बोल्नु न, कुन कुन दिन म कुन
कसरी तथ्यमा? त्यो मैले फोन गरेको दिन आउनु भएको थियो तपाईँ कार्यालय?
म आएको थिइनँ त्यस दिन त, त्यस दिन म बिरामी भएर गएको थिएँ, त्यस दिन मैले बिदा लेखेको छु त।
त्यो एक दिन बिरामी हुनुभयो, त्यस्तो 2 दिन अगाडि र 2 दिन पछाडि के भयो?
कुनै दिन काजमा गइएको थियो, कुनै दिन बिदामा बसिएको थियो। हजुरले त्यसरी चाहिँ बुझ्नु पऱ्यो क्या त्यसलाई चाहिँ।
हेर, त्यो हाजिर भएको नभएको भनेर अनि रेकर्ड माग्दा चाहिँ दिन नहुने रहेछ होइन?
हजुरले माग्नु न रेकर्ड, म दिइहाल्छु नि।
खोइ त हाकिम साहबको दिनु नै भएको छैन, हाकिम साहबको दिनु नै भएन तपाईँले।
नियमअनुसारको माग्नु न, दिइहाल्छु। तपाईँलाई दिएको छु त मैले।
हाकिम साहबको के अरे हाजिरी रेकर्ड दिन हुँदैन भनेर कुन चाहिँ ऐनमा लेखेको छ मलाई भनिदिनु त्यो ऐन ठ्याक्कै
हजुरलाई मैले हाजिरी रेकर्डको विवरण दिइसकेको छु त।
कहाँ दिनुभएको छ?
मैले हजुरलाई दिइसकेको छु त हाजिरी रेकर्डको विवरण।
25 गतेको निवेदन हेर्नु त के लेखेको छ?
ठिक छ, मैले तपाईँलाई विवरण
25 गतेको निवेदन हेर्नु र कार्तिक 3 गते कि 4 गते नि एउटा निवेदन दिएको छु, त्यसको विवरण हेर्नुहोस्।
यहाँ सुन्नु न, हजुरले चाहिँ 10 गते 11 10 बजीसम्म कति दिन हाजिर हुनुभएको छ, 10:30मा भनेर जे जे तपाईँले माग्नु भएको छ विवरण।
त्यो त पछि तपाईँले रेकर्ड उपलब्ध नगराएपछि मैले अर्को तरिकाबाट माग गरेको छु, तर पहिलाको खोइ त?
ठिक छ, मैले हजुरलाई उपलब्ध गराइसकेको छु होइन।
पहिलाको माग गर्दा तपाईँले उहाँ नियमित आउनु भएको छ कार्यालय भनेर मलाई प्रत्युत्तर लेख्नु भएको छ। हाकिम साहब नियमित आउने नआउने भनेर डिफाइन गर्ने तपाईँ को हो कार्यालयको?
होइन, त्यो तपाईँले हाकिम साहबलाई सोध्नु न।
को हो तपाईँ? के आधारमा त्यो डिफाइन गर्नुभयो त्यो चाहिँ भनिदिनु न।
होइन, तपाईँले हप्काउने चाहिँ होइन क्या मदनजी,
हप्काउने भए सूचना नदिएपछि के गर्ने त?
तपाईँले हप्काएर हप्काउने चाहिँ होइन, कुरो बुझ्नुभयो कि त?
मैले नियम बमोजिम सूचना मागेपछि तपाईँले सूचना नदिएपछि के गर्ने?
कसरी सूचना दिएको छैन मैले तपाईँलाई?
कसरी दिनुभएको छ?
तपाईँ के हप्काउन आएको मलाई यहाँ कार्यालय?
हो, सूचना लिन आएको, मैले सूचना नपाएपछि सूचना लिन आएको।
तपाईँले जे जे माग्नु भएको छ त्यो दिइसकेको छ क्या हामीले।
25 गतेको निवेदनको खोइ त? 25 गतेको निवेदनको प्रत्युत्तर खोइ मलाई भन्नु न।
तपाईँले हली जस्तो हप्काउने होइन क्या मदनजी, संयमतापूर्वक कुरा गर्नु न।
25 गतेको निवेदनको प्रत्युत्तर दिनु न त। म त लु सौहार्दपूर्णको उसमा छु।
ल ठिक छ, म दिन्छु, म हेरेर दिन्छु।
कहिले दिने त? म्याद सकियो त।
म्याद सकिएछ भने पनि म हेरेर दिन्छु।
15 दिनमा दिनुपर्ने होइन र?
यहाँ सुन्नु न, तपाईँले हली जस्तो हप्काएर नआउनुहोस् क्या मदनजी। तपाईँले के के कुरा तपाईँलाई आवश्यक परेको छ हामी मिलेर सल्लाह गरेर दिन्छौँ, नदिने भन्ने कुरा होइन।
हामीले तिरेको करबाट तपाईँको चुलो बल्दैछ, यति कुरा चाहिँ याद राख्नु कि हली नै हो तपाईँ हाम्रो।
होइन, त्यो त भन्नै परेन, त्यो त सबै हामी राष्ट्र सेवक।
तपाईँ हाम्रो हली हो। मैले नियमपूर्वक, हाम्रो हली हो तपाईँ, कसरी होइन?
तपाईँको हली होइन क्या, म राष्ट्रको कर्मचारी हो क्या। तपाईँको हली होइन क्या, म राष्ट्रको कर्मचारी हो क्या।
मैले नियमपूर्वक मागेको छु, मैले नियमपूर्वक सूचना मागेको छु।
बाझिने कुरा नगर्नु क्या।
तपाईँले नियमपूर्वक सूचना दिनु भएन मलाई। तपाईँ नियमपूर्वक सूचना दिन सक्नुहुन्न भने सूचना अधिकारी पदबाट राजीनामा दिनुहोस्।
मैले दिएको छु यहाँलाई। त्यो सूचना अधिकारीबाट राजीनामा दिने नदिने तपाईँको सरोकारको कुरा रहेन, त्यो कार्यालयको सरोकारको कुरा हो क्या मदनजी।
किन होइन? सूचना माग्ने हामी हो, हामी सेवाग्राहीको सरोकारको कुरो होइन।
तपाईँ त्यसरी बाझ्न आउनुभएको मसँग।
तपाईँले सेवा नदिने भए तपाईँ किन बस्नु त हाम्रो तलब सुविधा खाएर?
तपाईँलाई किन सेवा दिएको छैन मैले?
कसरी दिनु हो? 15 दिनभित्र सूचना दिनुपर्ने तपाईँले 1 महिना कटाएर दिनुभएको छ। अर्को निवेदनप्रति तपाईँले हेर्नु नै भएको छैन, अर्को वे दिनुभएको छैन।
ए बाबा, सूचना त तपाईँलाई दिएकै छ त, उपलब्ध गराएको। तपाईँलाई सूचना उपलब्ध गराएको छैन हामीले। तपाईँले जे जे माग्नु भएको छ सूचना दिएको छ क्या
बसेर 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 कुरा गर्नु न।
डेटमा दिनुभयो त?
मदनजी।
डेटमा दिनुभयो?
पहिलाको मैले तपाईँलाई डेटमै दिएको छु क्या।
समयमा न्याय पाउनु न, समयमा न्याय नपाउनु भनेको नि
यहाँ सुन्नु मदनजी,
तपाईँ बाजेर हुँदैन क्या मदनजी, बाजेर आउनुभयो।
न्याय नपाउनु हो क्या। बाजेको होइन, म सूचना लिन आएको। 25 गतेको सूचना म किन नपाउनु अहिले?
तपाईँले हप्काएर सूचना पाउने कुरा रहेन, नियमसङ्गत हिसाबमा गर्ने हो क्या।
त्यसरी होइन, बिस्तारै बिस्तारै प्रश्न
मैले सूचना नपाएपछि तपाईँले हप्काएको हो।
तपाईँ हप्काएर म हप्किने स्थितिमा छैन, बुझ्नुभयो?
मैले हप्काउन आएको होइन, सूचना लिन आएको हो।
किनभने तपाईँ एउटा संयमतापूर्वक नागरिक बनेर आउनु क्या, तपाईँ
तपाईँ नरम भाषामा राम्रो
मैले संयमतापूर्वक एक महिना पर्खेको हो, निवेदन दिएर एक महिना पर्खेको, एक महिनासम्म तपाईँले सूचना दिनु भएन मलाई।
अधिकारहरू जस्तो हप्काएर नआउनुहोस् क्या। कसरी दिएको छैन
उहाँले
कसरी
तपाईँलाई सूचना? मैले दिइसकेको छु
एक काम गर्नु
23 गते पुस 23 गते दर्ता भएको, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, पुस 23 गते दर्ता भएको सूचना मैले कति माघ 26 गते पाएँ, एक महिना 3 दिनपछि पाएँ।
तपाईँलाई, तपाईँले मागे बमोजिमको सूचना दिएको छु क्या।
15 दिनमा दिनुपर्ने सूचना तपाईँले।
ठिक छ, केही कारणले गर्दा ढिलो भयो, म त्यसमा क्षमा चाहन्छु, तर दिएको त छँदैछ।
अनि अझ समयमा सूचना नदिने, अझै मलाई आएर हप्कायो भने तपाईँ ठुलो कुरा गर्ने। अझ
तपाईँले संयमतापूर्वक बोल्दा पनि हुन्छ नि
होइन,
संयम सुरुमा मैले एक महिना संयमता अप्नाएँ, त्यहाँभन्दा कति अप्नाउनु?
त।
यहाँ सुन्नुहोस् मदनजी,
तपाईँ बाध्यै दादागिरी चलाएको छैन
कार्यालय नआउने अनि फेरि उल्टै दादागिरी चलाउने। समय जहिले
कार्यालय को आएको छैन,
क्या, तपाईँ त्यसरी आवेशमा नआउनुहोस्।
तपाईँ पनि आउनु भएको छैन कार्यालय।
कसरी आएको छैन, कुन दिन आएको छैन? तपाईँ यहाँ होइन, रेकर्ड देखाउनु, रेकर्ड देखाउनु।
देखाउँ रेकर्ड, देखाउँ रेकर्ड देखाउँ। 10:30 बजे, 10:30 बजे कति दिन आउनु भएको छ?
यहाँ सुन्नु एक मिनट, कार्यालय आएको छैन, तपाईँले सूचना पाउनु भएन भने त सूचना माग्ने प्रक्रिया होला नि त।
रेकर्ड अहिले पठाउनु भएको छ उहाँले।
यहाँ
प्रक्रिया छ।
बाजेर सूचना
साह्रो साह्रो पराएर
सुन्नु, यहाँ सुन्नु सर, यहाँ
झगडा गरेर हुँदैन
काम गरिरहेको
सुन्नु,
क्या।
मान्छेले डिस्टर्ब गरेर तपाईँले हुन्छ?
यहाँ खेम सर, यहाँ सुन्नु, यहाँ सुन्नु। उहाँले सूचना दिनु भएन, त्यसपछि मैले प्रक्रिया पुर्याएर एक हप्ताभित्र तपाईँले निवेदन दिएको हो कि होइन?
तपाईँले यहाँ सुन्नु, तपाईँले सूचना पाउनु भएको छ होइन,
सुन्नु न पहिला, मैले तपाईँले निवेदन प्रक्रिया पुर्याएर दिएँ कि दिएन?
दिनुभएको छ, अब आउँछ नि त।
त्यसपछि खोइ त प्रत्युत्तर कहिले आउँछ त?
अहिले तपाईँ उफ्रेर हुँदैन नि त।
कसरी हुँदैन? अनि के गर्नु?
यहाँ सुन्नु, तपाईँलाई सूचना दिएको छ, कार्यालय प्रमुख मेरो हाजिरी तपाईँले माग्नु भएको छ, त्यो हाजिरी प्रमाणित गरेर उपलब्ध गराउने भन्ने तपाईँ कुन कहाँ कुन अधिकारी हो तपाईँले मेरो हाजिरी प्रमाणित गरेर दिनु?
तपाईँले सूचना नदिएपछि मैले के गर्ने लु भन्नु त? हजुर, म यहाँको सेवाग्राही हो र
सेवाग्राहीलाई हाजिरी प्रमाणित चाहिँदैन, कति दिन हाजिरी छ, कति दिन गैलकटी छ, कति दिन बिदा बसेको छ, त्यो सूचना दिने हो क्या हामीले।
त्यो हाजिरीको रेकर्ड तपाईँले दिन, यति मात्रै भनिदिनु त, तपाईँको हाजिरीको रेकर्ड दिन मिल्दैन भनेर कुन ऐनमा छ लेखेको?
हाजिरी प्रमाणित गरेर हुँदैन। हाजिरी मेरो मात्रै होइन, मेरो ऐनको कुरा होइन, संविधानमा त्यो कुरा लेखेको हुँदैन, तर हाजिरी भनेको अफिस होइन, हुन्छ, अफिसको प्रपर्टी हो त्यो, त्यो गोपनीयता रहन्छ।
लेखेको छैन अनि तपाईँको मनले भनेर हुन्छ?
तपाईँलाई सूचना कति दिन हाजिर छ, कति दिन गैलकटी छ त्यो दिन्छु, मेरो मात्रै होइन, कर्मचारी कुनै कर्मचारी तपाईँलाई हाजिरी मात्रै
अनि त्यही कुरा तपाईँले लिखित रूपमा मलाई जानकारी दिने कि नदिने त?
हो ल लिखित दिने, लिखित दिने त बस्नुहोस्, तपाईँ बस्नुहोस्, अहिले दिनुहुन्छ उहाँले।
अनि खोइ त तपाईँले निवेदन दिएको एक महिना भइसक्यो। यहाँ हेर्नु, म सौहार्दपूर्ण नै थिएँ, म त संयमता अप्नाएर एक महिना पर्खेँ तपाईँहरूको प्रत्युत्तर। एक महिनापछि पनि प्रत्युत्तर नपाएपछि म यहाँ सूचना माग्न आएको, थर्काउन आएको होइन तपाईँहरूलाई।
ठिक छ, तपाईँले पाउनुहुन्छ त्यो पाउनुहुन्छ कि, तर अब त्यसरी होइन,
मदन भाइ बाहिर बसेर गर्दा नि हुन्थ्यो नि त, अफिसभित्र आएर त्यसरी अलिकति
अफिसको कुरा हो यो, अफिसको कुरा हो, अफिसभित्र गर्ने हो।
एग्रेसिभ भएर यहाँ अन्य शाखाहरूलाई पनि डिस्टर्ब हुने गरी प्रश्न नगर्नुहोस् होइन, तपाईँले सूचना पाउनुहुन्छ।
किनभने अब दुईतिर भएर बिरामी पनि धेरै हुनुभएको छ,
तपाईँले समयमा सूचना उपलब्ध या समयमा जवाब दिएको थियो भने म यहाँ आएर हल्ला गर्नुपर्ने अवस्था आउँथ्यो?
ल ठिक छ, तपाईँले पाउनुहुन्छ सूचना, जानकारी पाउनुहुन्छ, एकदम पाउनुहुन्छ।
पाउँछु नि। हस्, धन्यवाद।
ल।
गत पुस 17 गते सूचना अधिकारी चन्दराले प्रमुख प्रशासकीय अधिकृत थापाको डिजिटल हाजिरीको रेकर्ड उपलब्ध नगराएपछि हामीले पुस 23 गते पुनः सूचना अधिकारी चन्दरा समक्ष प्रमुख प्रशासकीय अधिकृत थापा बिहान 10:30 बजेभित्र कति दिन कार्यालय हाजिर भएको हो भनेर त्यसको सूचना माग गरेका थियौँ। पुस 23 गते निवेदन दर्ता भएकोमा सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 7 अनुसार त्यसको 15 दिनभित्र अर्थात् माघ 9 गते नै सूचना उपलब्ध गराइसक्नुपर्छ। तर सूचना अधिकारी चन्दराले माघ 9 गतेको मिति राखेर निवेदन दर्ता भएको मितिले एक महिना 3 दिनपछि हिजो आंशिक सूचना उपलब्ध गराएको छ। सूचना अधिकारी चन्दराले दिएको सूचना अनुसार प्रमुख प्रशासकीय अधिकृत खेमराज थापा विगत 6 महिनामा 45 दिन मात्र कार्यालय समय अर्थात् 10:30 बजेभित्र कार्यालयमा हाजिर भएको देखिन्छ। पालिकाले दिएको सूचना अनुसार प्रमुख प्रशासकीय अधिकृत थापा गत साउनमा 9 दिन, भदौमा 6 दिन, असोजमा 5 दिन, कार्तिकमा 2 दिन, मङ्सिरमा 14 दिन र पुसमा 9 दिन मात्र कार्यालय समय 10:30 बजेभित्र कार्यालयमा हाजिर भएको देखिन्छ। त्यस्तै गत साउनमा उनी 17 दिन, भदौमा 10 दिन, असोजमा 16 दिन, कार्तिकमा 8 दिन, मङ्सिरमा 20 दिन र पुसमा 16 दिन गरी विगत 6 महिनामा उनी 87 दिन मात्र कार्यालयमा हाजिर भएको रेकर्ड देखिन्छ। सूचना माग गर्न जाँदा सूचना समयमा दिनुको साटो विवादमा उत्रिएका प्रमुख प्रशासकीय अधिकृत थापा लगायतका कर्मचारीहरूले सूचना मागकर्ता विरुद्ध प्रेस विज्ञप्ति जारी गर्दै पत्रकार मदन राजवंशीले सूचना अधिकारीको मानमर्दन गरेको र भ्रामक सूचना फैलाएको आरोप लगाएका छन्। विज्ञप्तिमा भनिए अनुसार गौरीगञ्ज दर्पण.कमले गौरीगञ्ज गाउँपालिकाका कुन कुन कर्मचारीहरूको बारेमा के के भ्रामक सूचना फैलायो, यसको जवाब पनि हामी प्रमुख प्रशासकीय अधिकृतसँग अवश्य लिनेछौँ। प्रतीक्षा गर्दै गर्नुहोला।